नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष कुराकानी गर्दैछौँ। देश चुनावमय भएको छ। मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईमा गाउँ बस्ती र झुपडीमा चुनावको चर्चा छ। कुन पार्टी सबैभन्दा अग्रस्थानमा धेरै सिट लिएर अग्रणी पार्टी हुनेछ भन्ने सबैको जिज्ञासाको विषय पनि हो। पक्कै पनि यो देशभरि चुनावी माहौल हुँदै गर्दा हामीले पनि भोलिको नेपाल कस्तो बन्छ त, हामी कसरी यो देशलाई राम्रो बनाउन सक्छौँ भन्ने विषयमा नेपालभरिका विभिन्न प्रतिनिधिहरू जो प्रतिनिधि सभाको उम्मेदवारको लागि उम्मेदवारी दिनुभएका त्यस्ता व्यक्तिहरूसँग विशेष कुराकानी कार्यक्रममा गर्ने हिसाबले यो कार्यक्रम तयार गरेको छौँ। कार्यक्रम भोलिको नेपालमा छौँ हामी यतिखेर र आज त्यस्ता व्यक्ति स्टुडियोमा ल्याइसकेको छौँ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यदि उहाँ अहिलेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा हुनुहुन्छ, यदि चुनाव जित्नुभयो भने, जनताले मत दिनुभयो भने, मतदाताले मत उहाँलाई दिएर विजयी बनाउनु भयो भने भोलिको नेपाल कस्तो बनाउनुहुन्छ त? शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार कुन कुन सेक्टरमा काम गर्नुहुन्छ, नीति कस्तो बनाउनुहुन्छ, ती विषयमा विशेष कुराकानी गर्नको लागि यतिखेर हामी माझमा अधिवक्ता कमल कोइराला, जो काठमाडौँ क्षेत्र नम्बर 1 को स्वतन्त्र प्रतिनिधि हुनुहुन्छ, उहाँको चुनाव चिन्ह क्याप छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कमल सर, काठमाडौँको क्षेत्र नम्बर 1 को जनताले तपाईँलाई भोट किन दिने, अरू पार्टीका उम्मेदवारलाई भोट किन नदिने, यो तपाईँले आज क्लियर गर्नुपर्ने हुन्छ कार्यक्रममा।
प्रष्ट छ, धेरै ठुलो कुरा छैन, किनकि मसँग योग्यता छ, मसँग क्षमता छ, मैले कानुन बुझेको छु, मैले कानुन पढेको छु, मैले कानुन पढाएको छु। मैले कानुन पढाइराख्ने क्रममा विभिन्न जनशक्तिहरू उत्पादन गर्ने क्रममा त्यो भूमिका, अहम भूमिका निर्वाह गरेको छु। त्यति मात्र नभएर म हिजोको दिनमा पनि यस्तै कानुन बनाउने, कानुन संशोधनको विषयवस्तुमा, कानुन खारेजीको विषयवस्तुमा र दैनिक रूपमा बहस पैरवी गर्ने, अदालतमा गएर मुद्दा मामिलामा बहस पैरवी गर्ने र बहस पैरवी गर्ने क्रममा मेरो मन मस्तिष्कमा जम्मा जम्मी कानुन र नीतिका विषय मात्रै हुन्छन्, जसले गर्दाखेरि म प्रष्ट छु। प्रतिनिधि सभा सांसद जो बनेर जान्छ उसको काम र मैले जानेको, सिकेको, योग्यता हासिल गरेको काम एकअर्कासँग के हुन्छ, पारस्परिक रूपमा अन्तर सम्बन्धित छ। त्यसैले गर्दाखेरि त्यो पुरातन सोच, पुरातन विचार र पुरातन चेतनाबाट अब जनता बाहिर आइसके र त्यो जनता अथवा ती मतदाता जसले हिजोसम्म ओहो चुनाव भनेको यस्तो हो, यस्तो व्यक्तिलाई दिनुपर्दो रहेछ भन्ने सोचबाट बाहिर आइसक्नु भएको छ र त्यो योग्यता भएको व्यक्तिको खोजीमा हुनुहुन्छ र त्यो खोजीमा भएको व्यक्ति म हुँ। त्यसैले मलाई भोट दिने।
ओके कमल सर, तपाईँले कानुन त बनाउँछु भन्नुभयो, भोलि जनताले मतदाताले तपाईँलाई मतदान दिएर यदि उम्मेदवार भएर जानुभयो भने, जित्नुभयो भने, विजयी हुनुभयो भने कार्यान्वयन हुन्छ कि हुँदैन भनेर तपाईँले क्षेत्र नम्बर 1 का जनता तथा मतदातालाई कसरी विश्वस्त गर्न चाहनुहुन्छ?
म प्रष्ट छु। मैले गरेको गफ सांसदमा, संसद भवनमा अथवा संसदमा बोलेको त्यो 3 मिनट कुनै चिया पसल वा कहीँ कतै बसेर वाहियात गफ गरे जस्तो होइन। त्यो गफ अथवा त्यो मेरो भनाइ जुन सदनमा बोलिएको हुन्छ, गरिमामय सदनमा बोलिएको हुन्छ, त्यो भनाइ रेकर्डमा रहेको हुन्छ। यदि मैले गलत बोलेको रहेछु, जनताले अथवा मेरा मतदाताले मलाई कठालो समातेर कारवाही गर्न सक्नुहुन्छ र मैले यदि सत्य बोलेको छु र भोलिको नेपाल बनाउने प्रकृतिको यदि बोलेको रहेछु भने जनताले जनलहरबाटै त्यस मलाई साथ दिनुहुनेछ।
तपाईँले केस स्टडी गर्नुभएको छ, काठमाडौँको क्षेत्र नम्बर 1 मा के के समस्या छ आम नेपाली जनताको, त्यहाँ बस्ने स्थानीय जनताको, तपाईँको मतदाताहरूको, यो कुराको कुनै तपाईँसँग टिपोट छ?
छ।
स्वाभाविक रूपमा चुनावी मैदानमा आएपछि त त्यति त काम गरिन्छ नि।
के कुरालाई तपाईँले विशेष प्राथमिकताका साथ राख्नु भएको छ क्षेत्र नम्बर 1 मा?
क्षेत्र नम्बर 1 को अवस्थालाई हेर्दाखेरि सबैभन्दा पहिलो फोहोर, ढल, पानी, समूह पानी, अहिले मेलम्चीको कारणले धेरै सहज भएको छ पानी, त्यसपछि प्रदूषण, ट्राफिक, अनि अस्तव्यस्त सडक, यी कुराहरू महत्त्वपूर्ण छन्। किनभने काठमाडौँको क्षेत्र नम्बर 1 मा क्षेत्र नम्बर 1 का व्यक्तिहरू अथवा मतदाताज्यूहरू मात्रै यात्रा गर्नुहुन्न। त्यो ठाउँमा सहरभरिका, त्यति मात्र नभएर देशभरिका व्यक्तिहरूको मोबिलाइजेसन हुने ठाउँ हो। त्यसैले गर्दाखेरि समस्या सँगसँगै एउटा प्रदूषण छुटेको छ है, प्रदूषण पनि छ। यी सबै कुरालाई चाहिँ व्यवस्थित गरेर अगाडि लानुपर्नेछ। त्यसको लागि मैले मेरो घोषणापत्र मार्फत प्रष्ट नीति बनाएको छु र म काम गर्नेछु।
ओके, यसमा दुई तिनवटा कुराहरू। काठमाडौँको जुन जाम छ क्षेत्र नम्बर 1 मा पनि त्यो जाम त्यहाँका स्थानीय बासिन्दा र अन्य बासिन्दाहरूले पनि भोग्नु परेको छ। यसलाई कम गर्नको लागि तपाईँसँग के नीति छ, के प्रष्ट भिजन छ, जुन भोलि तपाईँ उम्मेदवार भएर जित्नुभयो, यदि विजयी हुनुभयो भने चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्नुहुन्छ?
नीति प्रष्ट छ, नीति प्रष्ट छ। के हो भने यो ठाउँमा भएको जुन अहिले विद्यमान अवस्थामा हामीले भोगिरहेको जामको अवस्था छ, त्यसको व्यवस्थापन गर्नको लागि त्यसमा सडक प्रयोग गर्ने कुरा, सिसी क्यामेराबाट निगरानी गरेर एकदमै प्राविधिक रूपमा कारवाही गर्ने कुरा, कारवाही हुनुपर्छ र कुन बाटो कसरी र कसले प्रयोग गर्न पाउने त्यो कुरा प्रष्ट हुनुपर्दछ। जबसम्म त्यो हुन सक्दैन स्पष्ट रूपमा यसले ट्राफिक जामले हामीलाई चाहिँ सहजीकरण गर्न सक्दैन। अब सँगसँगै त्यसपछि यातायातको कुरा, सवारी साधनको कुरा, कस्ता खाले सवारी साधनलाई कसरी मोबिलाइजेसन गर्ने, कुन ठाउँबाट के, यी साना साना कुराहरू छन्, माइन्युट कुराहरू छन् जसले चाहिँ भोलिको समयमा त्यो अनावश्यक अनसन, किनभने हामीले हेरिरहेका छौँ बाटो अगाडि खाली हुन्छ यहाँ जाम हुन्छ, बाटो अगाडि खाली छ यहाँ जाम छ। हेर्नुहोस् है, यस्ता कुराहरू अलिकति माइन्युट कुराहरू छन् जहाँ हामीले पोलिसीबाट
इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई, मतदातालाई यो कुरा यही कार्यक्रममा घोषणा गर्न सक्नुहुन्छ? म गर्छु भन्ने कुरा तपाईँलाई कन्फिडेन्ट छ?
गर्ने भनेरै मैदानमा आएको छु।
अब मलाई भन्नुहोस्, टुकुचा, विष्णुमती, बागमतीमा अहिले पनि ढल मिसाइरहेको छ, अहिले पनि दुर्गन्ध छ, अभियान पनि चलिरहेछ बागमती सरसफाइ, विष्णुमती सरसफाइ भनेर, तर त्यो 100% इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन। तपाईँ यदि प्रतिनिधि सभाको सदस्य हुनुभयो, विजयी हुनुभयो, अहिले त उम्मेदवार मात्रै हुनुहुन्छ, जनताले मत दिएर तपाईँलाई विजय बनाउनु भयो भने कसरी यो सबै कुराहरूलाई व्यवस्थापन गर्नुहुन्छ? यानि कि त्यो बाटो हिँड्दाखेरि पनि बागमती, विष्णुमती र टुकुचाको ढलहरू नगनाओस्, सबै घरको फोहोरहरू पाइपको मार्फतबाट बागमती, विष्णुमती र टुकुचामा लगेर हालिएको छ। आजको दिनमा प्रदूषण गरिएको छ पानी। यसमा तपाईँको ध्यान आकर्षण के छ?
मेरो प्रष्ट ध्यान आकर्षण छ, किनभने म के कुरामा क्लियर छु, त्यो नदीहरू सबैभन्दा पहिला अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 1 भित्रका मात्रै नदी होइनन्। त्यसैले प्राइमरी रूपमा मैले मेरो क्षेत्रमा ती नदीहरूलाई व्यवस्थित गर्ने र तिनीहरूको ढल सफा गर्ने अथवा त्यसको लागि एकदमै कठोर नीति पहिलो कुरा। तर म सांसद भइसकेपछि देशको बन्छु, मेरो मतदाताको मात्रै बन्दिनँ। र त्यसलाई लाभान्वित गर्नु
तर तपाईँको मतदाताको समस्याको समाधान गर्नको लागि तपाईँलाई उम्मेदवार बनाएर पठाएको हो नि त, भोट हालेर मतदान दिएर पठाएको हो नि त।
होइन,
तपाईँले त्यो भन्दै हुनुहुन्छ कि म देशको मात्रै नीति बनाउँछु, आफ्नो क्षेत्रको नीति बनाउँदिनँ, त्यो कुरा त फेरि तपाईँ मान्दैन नि त्यहाँका स्थानीय जनताहरूले।
त्यसको लाभान्वित मैले भनेको कुरा पुरा हुनै पाएन।
हजुर भन्नुहोस्।
मैले के भने भने त्यो 1 नम्बर क्षेत्रभित्र जति पनि नदीहरू छन् जसले प्रदूषित गरिरहेको छन्, नदी मात्रै छैनन्, हेर्नुहोस् यहाँ ठुलो समस्या छ। त्यो नदीको दुर्गन्धको कारणले गर्दाखेरि मान्छे क्यान्सरसम्मको अवस्थामा पुगेका छन्। यो सबै कुरालाई सम्बोधन गर्नु छ। हेर्नुहोस्, क्यान्सर have no answer भनेको होइन, अब त्यो क्यान्सर हुनै नदिने चाहिएको छ आन्सर, त्यहाँ जाने हो हामी।
ओके,
त्यसैले गर्दाखेरि त्यो 1 नम्बर क्षेत्रको मात्रै सफा गरेर हुँदैन अथवा त्यसलाई व्यवस्थित गरेर हुँदैन, मुहानदेखि सफा गर्नुपर्छ। मेरो जोडी त्यहाँ छ, त्यो जब मैले मुहानदेखि
सुन्नुहोस् न, मुहानदेखि नै सफा गर्दै जाँदाखेरि जब ढल जति घरका ढल जति खोलामा लगेर हालिया छ भने जति सफा गरे पनि फोहोर त फोहोरै हुन्छ नि। ढल म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
सफाको मात्रै
यो गम्भीर प्रश्न हो तपाईँमाथि।
हो, सफाकोले मात्रै समाधान होइन। म अघिदेखि भन्दैछु, सफाले समाधान हुँदैन। सफा त आज गऱ्यो भोलि फेरि फोहोर भइहाल्छ, सफाले समाधान हुँदैन। फोहोर हुनै नदिने समाधान हो। फोहोर हुनै नदिनको लागि स्पष्ट सुस्पष्ट नीति बनाउने हो र बनाउँदै जाँदाखेरि प्राथमिक चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा भए तापनि त्यसको पूर्ण समाधान चाहिँ त्यो ठाउँबाट जहाँबाट त्यसको मुहान छ, जुन जुन ठाउँमा त्यो ढल मिसाइएको छ, किनकि पानी बग्दै आउने हो नि त काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि, होइन? त्यसैले काठमाडौँ क्षेत्र नम्बर 1 को ढललाई मात्रै पनि मैले ध्यान दिएर हुँदैन। काठमाडौँ क्षेत्र नम्बर 1 को बासिन्दालाई वा मेरो मतदातालाई व्यवस्थित बनाउनको लागि अथवा उहाँहरूको स्वास्थ्यमा भोलिको दिनमा गम्भीर असर नपरोस् भन्नको लागि मैले समग्र काठमाडौँको चाहिँ हितमा पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले मेरा केही योजनाहरू काठमाडौँ क्षेत्र 1 भित्रका छन् भने केही योजनाहरू काठमाडौँभित्रका छन् र केही समग्र देशका छन्। मैले यो तिनवटा क्याटेगोरीबाट आफ्नो घोषणापत्र जारी गरेको छु र यो तिनवटा क्याटेगोरीबाट म मेन्टल्ली प्रिपेयर छु।
ओके, त्यहाँ आउँछु तपाईँको घोषणापत्रभित्र पनि अहिले हामी डिस्कसन गर्नेछौँ। तर अहिले हामी समग्र रूपमा काठमाडौँ क्षेत्र नम्बर 1 को समस्याहरूको विषयमा, त्यसको समाधानको कस्तो नीति बनाउने भन्ने विषयमा विशेष कुराकानी गर्दैछौँ। र तपाईँले अरू कुरा भन्नुहोस्, आजको दिनमा काठमाडौँ क्षेत्र नम्बर 1 को जुन कम्युनिटी छ, विभिन्न किसिमका भाषा, संस्कृति, रीतिरिवाज मान्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, बुवा मम्मीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई त्यो संस्कृति बचाइराख्नको लागि नेवारी परम्पराका संस्कृति, अन्य परम्पराका संस्कृतिको लागि कस्तो खालको नीति बनाउनुहुन्छ?
मैले धेरै ठाउँमा भनिसकेको छु र यहाँ प्रष्ट रूपमा म राख्न चाहन्छु। हामी उद्योग कल कारखानाको परिकल्पना गरिराख्दा हाम्रा जुन नेवा संस्कृति छ नि, त्यो आफैमा उद्योग हो। मेरो नीति, मेरो सोच प्रष्ट के छ भने त्यो नेवा संस्कृति जुन हाम्रो सम्पदा छ, त्यो सम्पदा हाम्रो लागि एउटा आफैमा एउटा उद्योग हो। त्यो उद्योगलाई सुव्यवस्थित बनाउँदै त्यो उद्योगको एकातिरबाट त्यसको जगेर्ना, अर्कोतिरबाट त्यसलाई आयको स्रोत पनि, यो दुइटै बनाउने हिसाबले मैले मेरो नीति तयार गरेको छु।
जस्तै फर इक्जाम्पल तपाईँले एउटा कुरा भन्नुपर्ने हुन्छ, पुरानो पुरानो हाम्रो संस्कृति, नेवार कल्चरकै कुरा गरौँ, विभिन्न खालका सामग्रीहरू बनाउने बेच्ने खालको जुन संस्कृति थियो, हातका विभिन्न माटाका भाँडादेखि लिएर हातबाट बनेका विभिन्न तामाका भाँडादेखि लिएर त्यस्तो संस्कृतिलाई कसरी बचाउने सोचमा हुनुहुन्छ? कस्तो नीति भयो भने चाहिँ त्यो पुस्तान्तरण हस्तान्तरण हुन्छ जस्तो लाग्छ तपाईँलाई? ड्रेसकै कुरा गरौँ, विभिन्न किसिमका लाखे नाचहरू छ, यो संस्कृति यो सभ्यतालाई त टु बी कन्टिन्यू गर्दै आउनु पर्यो। र अलिकति म जोडिहाल्छु, गुठी संस्थानले गरिरहेको कामहरू ठिक छ कि छैन, यसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ, यसमा कस्तो खालको नीति भइदियो भने त्यो कल्चर, त्यो संस्कृति जीवित रहन्छ वर्षौँ वर्षसम्म, यसमा तपाईँले के सोच्नु भएको छ?
पुस्तान्तरण हस्तान्तरणको सबैभन्दा पहिलो विकल्प र महत्त्वपूर्ण विषयवस्तु कहाँ जोडिन्छ भने हाम्रो आर्थिक हैसियतमा जोडिन्छ। हेर्नुहोस् है, जब मान्छे काम गर्दै जाँदा बढ्दै जाँदाखेरि शिक्षा साह्रै महँगो भयो, स्वास्थ्य साह्रै महँगो बन्यो र त्यसपछि हाम्रो जीवन यापन पनि एकदमै चरम महँगीमा बढ्दै गयो। जस कारणले गर्दाखेरि त्यो पुस्तान्तरण र हस्तान्तरण हुनुपर्ने जुन शिल्प अथवा मूर्ति जति पनि विषयवस्तुहरू थिए ती प्राथमिक भन्दा पनि दोस्रो विषयवस्तु बन्न पुग्यो। त्यसैले व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको जीवन स्तर उकास्ने प्रकृतिको मेरो नीति छ, जसले गर्दाखेरि रोजगार खोज्न ऊ कहीँ जानु नपरोस्। एउटा उदाहरण भन्छु, एउटा घरमा चारजना परिवार छन्, लहलह धान फलेको छ, काट्नु पर्ने छ, धान भित्र्याउनु पर्ने छ, बुवा धान काट्ने मान्छे खोज्न निस्किनुहुन्छ, छोरो जागिर खोज्न निस्किन्छ, छोरी जागिर खोज्न निस्किन्छन्, आमा सबै ठाउँमा गृहिणी नहुनु होला, तर यो मैले दिएको उदाहरणमा त्यहाँ गृहिणी हुनुहुन्छ। उदाहरणको लागि भरे साँझ बुवा फर्किनुहुन्छ, कामदार पाउनुहुन्न, छोरो फर्किन्छ जागिर पाउँदैन, छोरी फर्किन्छन् जागिर पाउँदैनन्, चारजना सँगै बसेर खाना खान्छन्, तर ती चारजना सल्लाह गरेर मिलेर हामी यसलाई काटौँ र हाम्रो आय स्रोत यसैलाई बनाऊ भन्न सक्ने प्रकृतिको मानसिकता हामीबाट चाहिँ हराउँदै गयो। यसका ठुला कारण छैनन्। यसका अघि मैले भनेको एकदमै प्राथमिक विषयवस्तु शिक्षा, स्वास्थ्य, रोजगारी, यी तिनवटा कुरा हामीले प्राथमिक हाम्रो एजेन्डामा राखेर यसलाई हामीले सबल सुदृढ बनाउने बित्तिकै यी कुराहरू बिस्तारै मिल्दै जान्छन् र यो जोगाउनुपर्छ। गुठीको कुरा पनि अघि जोड्नु भएको थियो। गुठीको कुरा, गुठी हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो, त्यसको हामीले जगेर्ना गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। किनभने गुठीले दिएको सन्देश महत्त्वपूर्ण छ क्या। गुठीले जहिले पनि एकीकृतमा बल छ भन्ने भाव दिन्छ। हेर्नुहोस् है, जुट र फुटको विषयवस्तु होइन, गुठीले जहिले पनि मिलेर जाउँ भन्छ, गुठीको भाव त्यसको। त्यसैले यी सबै कुराहरू काठमाडौँ क्षेत्र नम्बर 1 का बासिन्दाले हिजोको दिनमा मान्दै आउनुभएको जुन संस्कार छ, संस्कृति छ, परम्परा छ, ती सबै मूल्य मान्यतालाई यथोचित रूपमा सम्बोधन गर्दै जसले बाँडफाँडको अथवा जसले टुक्रा पार्ने प्रकृतिको कुनै त्यस्तो रहेछ भने त्यसलाई परिवर्तन गर्ने, त्योभन्दा बाहेक जसले हामीलाई हामी भएर बाँच्न सिकाउँछ, हामीलाई हामी बनाउँछ, ती सबै कुरालाई जगेर्ना गर्दै लिएर जानुपर्ने हुन्छ र मेरो नीति त्यहाँ छ।
ओके, तपाईँ सांसद हुनुभन्दा अगाडि अहिले उम्मेदवार भइरहँदा काठमाडौँ क्षेत्र नम्बर 1 का जनता मतदाताको समस्या के छ, त्यो समस्या तपाईँबाटमा आएको छ कि छैन? यो गरिदिनु पर्यो, समाधान गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो भनेर, र तपाईँले अहिलेसम्म के के गर्नुभयो त?
होइन,
यो क्षेत्र नम्बर 1 मा बसेर जनताको लागि के काम गर्नुभएको छ?
म त चुनाव लड्छु, राजनीति गर्छु, पुरै ठुलो नेता बन्छु भनेर हिँडेकै मान्छे होइन। म त हिजो जनतासँगै छु, म सधैँ जनताको घर दैलोमै छु, जनतासँगै काम गरिरहेको मान्छे हो।
कुनै त्यस्तो इक्जाम्पल छ, उदाहरण छ?
छ।
क्षेत्र नम्बर 1 का जनतालाई तपाईँले दिएको खुसी, दुःखबाट आँखाबाट आँसु आइरहेको एउटा जनता तपाईँलाई भेटिसकेपछि समाधान भएर मुखमा मुस्कान भएको कुनै उदाहरण छ तपाईँले भन्न सक्नुहुन्छ कार्यक्रममा?
धेरै उदाहरण छन्। मैले सार्वजनिक सरोकारका धेरै विषयवस्तु र धेरै मुद्दाहरू बहस पैरवी गरेर सार्वजनिक सरोकारको विषयवस्तुहरूमा आफ्नो खरो उपस्थिति मार्फत मैले मेरो जनताको मुहारमा मुस्कान फर्काएको छु। किन भन्नुहुन्छ भने मान्छेलाई सबैभन्दा ठुलो पीडा केले दिन्छ? मुद्दा मामिला। हेर्नुहोस्, त्यस्ता खाले सार्वजनिक सरोकारका विषयवस्तु, त्यस्ता खाले मौलिक हकका विषयवस्तुहरू जसले व्यक्तिलाई ठुलो पीडामा राखेको हुन्छ, नम्बर 1। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मैले मेरो जनतासँग हिजोको दिनमा मतदातासँग विगतमा सँगसँगै काम गरिरहेको कुरा, सँगसँगै हिँडिरहेको कुरा प्रष्ट रूपमा कानुन मार्फतै हो। म कानुनभन्दा बाहिरको कुरा जान्दिनँ, मसँग तिगडम छैन।
इम्प्लिमेन्टेसन गर्नु भएको छ?
यस इम्प्लिमेन्टेसन त्यही हो मेरो कुरा कि मैले अदालतमा गएर सम्मानित इजलासमा गएर बहस पैरवी गर्दा श्रीमान म माइती घरमा गएर आन्दोलन गर्ने विषयवस्तु जान्दिनँ, तर म यहाँ इजलास सामु कानुनी व्यवस्थालाई टेकेर आन्दोलन गर्न उभिएको हुँ। यहाँ मेरो जनता अथवा मेरो नागरिक अथवा मेरो मतदाता आज उहाँहरूले आफ्नो मौलिक हक गुमाउनु परेको अवस्था छ। चाहे त्यो कोरोनाको टाइममा हेर्नुहोस्, कोभिडको टाइममा एक दिन पनि म घरमा बसेको छैन, एक दिन पनि।
जनताको लागि काम गर्नुभयो,
यस जनताको लागि,
त्यो जनताले बुझाएको छ नि यो कुरा?
जनता जसले प्रत्यक्ष लाभ लिनुभएको छ उहाँले बुझ्नु भएको छ, जसले लिनुभएको छैन अथवा जसले थाहा पाउनु भएको छैन, लाभ त सबैले लिनु भएको छ त्यसमा विवाद छैन, तर जसले लिएर पनि थाहा पाउनु भएको छैन उहाँले बुझ्नुहुन्छ। र मैले के गरेँ भनेर म देखाउनको लागि अथवा हर्ष बढाइ गर्नको लागि मैले काम गरेको होइन। मैले काम कोही व्यक्तिलाई, उसको जीवनयापनलाई, उसको जीवन स्तरलाई, र उसको समग्र जीवनलाई सहज बनोस् भन्ने मात्रै मेरो हेतु हो। त्यसैले गर्दा जनताले मूल्याङ्कन आफ्नो तरिकाले गर्नुहोला, तर मैले जनतालाई देखाउनलाई मैले तपाईँको लागि यो गरेको छु है भनेर देखाउनलाई मैले त्यो काम गरेको होइन र भविष्यमा पनि गर्ने छैन। लाभ मात्रै लिनुभएदेखि म त्यसमा खुसी हुनेछु।
ओके, अलिकति कुरा गरौँ तपाईँको क्षेत्रलाई फोकस गरेर आज विशेष कुराकानी गरिरहेको छु कार्यक्रममा। क्षेत्र नम्बर 1 काठमाडौँमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारको लागि कस्तो नीति बनाउने सोच बनाइरहनु भएको छ? आज एउटा फोहोर फाल्नु पऱ्यो भने पैसा तिर्नुपर्ने अवस्था छ, पानी पनि किनेर खानुपर्ने अवस्था छ। यसमा तपाईँले कसरी सोचिरहनु भएको छ?
फोहोर फ्याल्ने कुरा अथवा पानी किनेर खाने कुरा जे लागत छन्, लागत लाग्ने कुरा छन्, त्यो लागत लाग्ने कुरा
त्यसलाई जेरो कस्ट बनाउन सकिन्छ सकिँदैन?
जेरो कस्ट चाहिँ
तपाईँको नीति राम्रो आयो भने, तपाईँले राम्रो पोलिसी बनाउनु भयो भने, कानुन राम्रो बनाउनु भयो भने यो सबै कुराहरू त जेरोमा आउन सक्छ नि त।
जेरो कस्टमा आउँछ आउँछ आउँछ। त्यसलाई चाहिँ व्यवस्थित रूपमा जिरो कस्ट मात्रै होइन, आम्दानी पनि हुन्छ। त्यो नीति लिएर म अगाडि बढेको छु कि तपाईँको घरबाट निस्किँदै गरेको अथवा निस्किएको फोहोरले भोलि तपाईँलाई आम्दानीसम्म पुर्याओस्, तपाईँलाई वा समग्र पालिकालाई।
तपाईँसँग त्यो भिजन छ?
छ, प्रश्न छ।
ल अब अलिकति कुरा गरौँ। क्षेत्र नम्बर 1 मा तपाईँका प्रतिस्पर्धीहरू पनि छन्। जनताले कति भोट दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
सङ्ख्यामा नजाउँ, सङ्ख्यात्मक कुरा नगरौँ,
कति भोटले जित्नुहुन्छ घोषणा गरिदिनुहोस्।
सङ्ख्यामा नजाउँ,
अनि तपाईँ यदि कन्फिडेन्ट छ भने तपाईँले आज भन्नुपर्छ
होइन होइन, सङ्ख्या मैले सङ्ख्या बोलेर मैले मेरो मतदाताको अपमान गर्न चाहन्न, सङ्ख्यामा नजाउँ, तर मेरो मतदाताले मलाई विजेता बनाउनुहुन्छ, मैले उहाँहरूको प्रष्ट माया पाउन सक्छु, म यति कुरामा स्पष्ट छु
तपाईँ विजय बन्नुहुन्छ, कन्फिडेन्ट छ तपाईँलाई।
भन्छु, कन्फिडेन्ट छ। त्यसैले
तपाईँलाई नै भोट किन हाल्ने, अरू पार्टीका मान्छेहरूलाई किन नहाल्ने त? यो पनि क्लियर गरिदिनुहोस् न त।
किनकि म योग्य छु।
अरू पनि योग्य छन्।
प्रतिनिधि सभामा
तपाईँको प्रतिस्पर्धीमा त अलिकति हामी यहाँ चर्चा पनि गर्छौँ। तपाईँको प्रतिस्पर्धीमा रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ, त्यसै गरी प्रबल थापा नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, त्यसै गरी मोहन रेग्मी नेकपा एमालेबाट हुनुहुन्छ, त्यसै गरी मङ्गललाल श्रेष्ठ उज्यालो नेपालबाट हुनुहुन्छ, मेनुका भण्डारी नेपाल कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ। प्रतिस्पर्धा त निकै कडा हुने देखिन्छ नि।
तपाईँले अहिले यो भनिरहँदा मलाई यति भनिदिन सक्नुहुन्छ, यी व्यक्तिहरूको म मेरो उहाँप्रति, उहाँहरू सबैप्रति सद्भाव छ। म हेट स्पिच गरेर कसैलाई चाहिँ लडाएर चुनाव जित्न आएको होइन, तर तपाईँले मलाई यो प्रश्न गरिराख्दाखेरि तपाईँलाई मैले प्रतिप्रश्न एउटा गर्नै पर्नेछ कि यी नामहरूमध्ये कोही व्यक्ति एउटा मलाई देखाइदिनुहोस् जसले त्यो संसद बनेर संसदले गर्नुपर्ने काम गर्ने विषयवस्तुको योग्यता के छ, मलाई त्यो बताइदिनुहोस्। म तपाईँको अहिले यही कार्यक्रमबाट मेरो उम्मेदवारी फिर्ता लिन्छु र उहाँको म चाहिँ भोलिदेखि उहाँको लागि भोट मागेर लिन्छु।
सपोर्ट गर्नुहुन्छ? सपोर्ट गर्नुहुन्छ?
योग्यता देखाउनुहोस्,
देशभरि घन्टीमय भइरहेछ।
के फरक पर्छ?
के हाम्रो रन्जु दर्शना क्यापेबल हुनुहुन्न?
जित्नुहोस्। मैले
बिबिसी लन्डनमा काम गर्नुभएको रविन्द्र मिश्र क्यापेबल हुनुहुन्न?
व्यक्तिगत योग्यता सोध्नु भएको कि संसद बन्ने योग्यता सोध्नु भएको त्यति बताउनुहोस् न मलाई।
संसदको कुरा गर्दैछु, उहाँहरूसँग योग्यता छैन? प्रबल थापा योग्य हुनुहुन्न? मोहन रेग्मी योग्य हुनुहुन्न?
संसद बन्ने योग्यता मलाई बताउनुहोस् न। संसदले के काम गर्ने हो त्यो बताउनुहोस् न।
नीति बनाउने काम गर्ने हो
संसदले नीति बनाउने योग्यता, नीति बनाउनलाई चाहिने कुरा के हो त्यो उहाँहरूसँग भएको योग्यता बताउनुहोस् न मलाई। प्रश्न त सोद्धा पुरा सोध्नुहोस् न।
होइन? के उहाँहरूले सक्नुहुन्न? तपाईँलाई के लाग्छ?
सक्नुहुन्न होइन, म कसैको व्यक्तिगत क्षमतामाथि प्रश्न उठाउँदिनँ।
होइन, तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, त्यो त बोल्नुपर्छ कार्यक्रममा तपाईँले आज।
म भन्दैछु त, म कसैको व्यक्तिगत क्षमतामाथि प्रश्न उठाउँदिनँ, तर
संसदको काम नीति बनाउने हो।
हो
तपाईँले नीति पढ्नु भएको छ, तपाईँ वकिल हुनुहुन्छ भन्ने तपाईँको भनाइ हो कि के हो?
मैले कानुन, म वकिल,
कि अरूले कानुन पढाएको छैनन्, मैले मात्रै पढाएको छु भन्ने कुरा हो तपाईँको? क्लियर गर्नुहोस्।
मैले मात्र पढेको होइन, उहाँहरूले पनि पढ्नु भयो होला, तर मैले कानुन बनाउन जानेको छु, मैले गरिरहेको काम त्यही हो, मैले कानुन बुझेको छु, मैले गरिरहेको काम त्यही हो। मैले कानुन धेरै पालिकाहरूको, इभन सङ्घीय कानुनहरू पनि मैले धेरै कानुनहरू बनाउने क्रममा आफ्नो साथ सहयोग दिएको छु, विशेषज्ञता दिएको छु, त्यो मैले गरिरहेको काम हो। संविधान अनुकूल बनेका कानुनहरू एकातिर भए, तर प्रतिकूल बनेका कानुनहरू सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा लगेर खारेज गराएको छु। त्यो मैले जानेको, मलाई पुरा गर्न दिनुहोस्।
तर एउटा प्रश्न, ओके
कानुनका शब्दावली, त्यसले दिने भाव,
ठिक छ, तपाईँले कानुन बनाउन सक्नुहुन्छ, अरू पनि क्यापेबल होलान्, तपाईँ क्यान्डिडेट पनि, क्यान्डिडेटलाई कमजोर नठान्नुहोस्।
मैले क्यापेबल हुनुहुन्न भनेको छैन, मैले कमजोर पनि ठानेको छैन। मैले जम्मा एउटा कुरा गरेको छु, त्यो गरिमामय सदनलाई मैले उहाँहरूको क्षमतामाथि प्रश्न उठाएकै होइन, सबैप्रति मेरो सद्भाव छ, तर त्यो गरिमामय सदनमा हुनुपर्ने व्यक्ति संसद भएर संसदले गर्ने काम गर्नको लागि सबैभन्दा ती व्यक्तिहरूमध्ये चाहिँ म अलिकति बढी योग्य छु है। मेरो प्रश्न यति कुरा हो।
यदि अधिवक्ता कमल कोइरालालाई मतदाताले मतदान दिएर जिताउनु भयो, विजयी बनाउनु भयो भने तपाईँ त सिङ्गल स्वतन्त्र एक्लो उम्मेदवार बन्नुहुन्छ नि। तपाईँको कुरा त्यहाँ बोल्ने बाहेक तपाईँको सरकार पनि हुँदैन, तपाईँको पार्टी पनि छैन, कसरी कार्यान्वयन गराउनुहुन्छ? यो पनि तपाईँको लागि ठुलो च्यालेन्ज हुनसक्छ नि।
मलाई सरकार चाहिएकै छैन, मलाई मन्त्री बन्नु नै छैन। सरकार चाहिएको छैन होइन, सरकार हुन्छ। त्यो सरकार एउटा राज्यका तिनवटा अङ्गमध्येको एउटा कार्यपालिकाको रूपमा त्यो अङ्ग हुन्छ। म विधायकको रूपमा एउटा अङ्गको एउटा मेम्बरको रूपमा हुन्छु। मैले सरकारले गर्ने काम कारबाहीमा खबरदारी गर्ने, कैँची चलाउने, जनताको आवाज बोल्ने, जनमुखी विचार र भावनालाई समेट्ने र सोही अनुसारको नीति र कानुन बनाउनको लागि विभिन्न समिति उपसमितिमा रहेर विभिन्न विधेयकहरू ल्याएर विभिन्न त्यस्ता सरकारका गलत कार्य उप खबरदारी गर्न र जनताको अभिमतलाई प्रष्ट सदनसम्म पुर्याउन मेरो भूमिका हुन्छ।
तपाईँको रोल हुन्छ। ओके, योभन्दा अगाडिको चुनावमा जो क्षेत्र नम्बर 1 मा विजयी हुनुभएको उम्मेदवार सांसद हुनुहुन्थ्यो, उहाँले गर्न छुटाउनु भएको काम के थियो, जुन काम जनताले तपाईँलाई भन्नुभयो र तपाईँ अब गर्दै हुनुहुन्छ? यदि तपाईँ विजयी हुनुभयो भने
उहाँले गर्न छुटाउनु भएको कामको कुरो नगरौँ, गर्नु चाहिँ के भयो त्यो बताउनुहोस् न।
केही पनि काम गर्नु भएन यसको मतलब।
उहाँले गर्नु के भयो त भने सत्ता र सरकारको साझेदारी बस्नुभयो, भएर बस्नुभयो, आफ्नो जीवनस्तर उकास्नुभयो।
भोलि यो कुरा तपाईँबाट पनि नहोला भन्न सकिँदैन नि, तपाईँको पनि जीवनस्तर उस्किन सक्छ, जनताको तपाईँको जिम्मेवारी लिएर जानुहुन्छ, भोलि जनताको काम तपाईँले नगरिदिन सक्नुहुन्छ, कसरी एस्युरेन्स गर्न सक्नुहुन्छ जनतालाई? म 100% गर्छु, तपाईँले मलाई भोट दिनुहोस् भनेर कसरी भन्न सक्नुहुन्छ? आज तपाईँले योभन्दा अगाडि क्यान्डिडेटलाई तपाईँ ब्लेम लगाउँदै हुनुहुन्छ केही पनि गर्नु भएन भनेर, भोलि यो सिचुएसन तपाईँमा पनि आउन सक्ला नि त।
मेरो कुरा अहिले तपाईँले सोधेको प्रश्नको जवाफको रूपमा लिनुहोस्, ब्लेमको रूपमा मात्रै लिनु भएन, किनकि उहाँको त्यो समयावधिको कार्यकाल सरले खोजी गर्नुभयो भने देखिहाल्नुहुन्छ मैले ब्लेम लगाएको हो या वास्तविक हो।
ओके, होइन, यो जनताले तपाईँलाई भन्यो होला नि त, यो कुराहरू चाहिँ अगाडिको सांसदले गर्नु भएको छैन, तपाईँलाई हामी भोट दिएर यसरी गरिदिनु पर्यो भनेर कुनै आवाजहरू आएको छ कि छैन जनताको?
आउँछ आउँछ आउँछ, प्रष्ट रूपमा आएको छ। र त्यो आवाज आउने क्रममा उहाँहरूलाई अहिले कस्तो नेता चाहिएको छ?
अहिले कस्तो पीडामा हुनुहुन्छ त क्षेत्र नम्बर 1 का जनता?
अहिले
मेजर पीडा के हो, मेजर समस्या के हो? इमिडिएटली तपाईँ सांसद हुने बित्तिकै समाधान गर्नुपर्ने। यदि तपाईँ विजयी हुनुभयो भने मतदाताले मतदान दिएर धेरै बहुमतको मत आयो भने, धेरै मत आयो भने के गर्नुहुन्छ? पहिलो काम, पहिलो 100 दिनमा
पहिलो 100 दिनमा मैले त्यसरी
प्लान बनाउनु भएको छैन?
होइन, पहिलो 100 दिन भन्ने प्लान बनाएको छैन। मैले बनाएको प्लान फरक छ। मैले बनाएको प्लान के छ भने म सबैभन्दा पहिला संसद भएपछि प्रत्येक 6 महिनामा सार्वजनिक स्थलबाट मैले यो गएको 6 महिनामा के के गरेँ म देखाउनेछु।
डिजिटल माध्यमबाट, फिजिकल माध्यमबाट?
होइन, सार्वजनिक स्थलमा भन्दैछु, पहिल्यै निर्णय गर्नेछु म यो पहिलो 6 महिना यहाँ, दोस्रो 6 महिना, किनकि मेरो 4वटा वडा छन्, मैले 4वटा वडालाई समेट्नुपर्छ। 4 वडालाई समेट्दाखेरि पहिलो 6 महिना यहाँबाट, दोस्रो 6 महिना, दोस्रो 6 महिना त्यहाँ, हरेक 6 महिनामा म सार्वजनिक स्थलमा गएर सार्वजनिक रूपमा मैले गएको 6 महिनामा गरेको काम 1 2 3 4 5 यसरी देखाउने छु, जसबाट जनताले, मेरा मतदाताले मलाई मूल्याङ्कन गर्नुहुनेछ र मूल्याङ्कन गर्दा कथम कदाचित म फेल भएको रहेछु र उहाँहरूले मलाई तत्कालै कठालो समातेर त फर्की भन्ने हैसियत राख्नुहुनेछ र मैले तत्कालै राजीनामा दिनेछु। यति म प्रष्ट छु।
यो भिडियो राखेर यो क्लिप घोषणा गर्छु, घोषणा गर्छु।
घोषणा गर्नुहुन्छ कार्यक्रममा?
मसँग कुनै लोभ लालचै छैन, कुनै पनि किसिमको होइन।
सबै कुरा भरिपूर्ण हो।
भरिपूर्ण त मन मेरो भरिपूर्ण छ क्या, मन भरिपूर्ण छ। जम्मा चुनावमा म उठ्नु दुईटा कारण छ, एउटा मसँग योग्यता छ, दोस्रो म एउटा यस्तो ठाउँमा बस्छु जहाँ 76 जनाको रगतको टाटो, त्यो लाल किल्ला, त्यो मेरो क्षेत्र पर्छ। ती 76 जना जसले आफ्नो प्राण गुमाए,
जेन्जीको आवाज बोल्न सक्नुहुन्छ सदनमा गएर?
ती 76 जना, ती 76
भोलि जित्नुभयो भने ती शहीदहरूको आवाज बन्न सक्नुहुन्छ
बन्नुपर्छ।
सदनमा गएर?
यदि म बन्न सकिनँ भने म माथि ठुलो चाहिँ जनताले प्रश्न उठाउनु हुनेछ र म त्यसको सामना गर्नुपर्नेछ र म गर्नेछु। तर मैले भनिहालेँ, म राजनैतिक चरित्र धारण गरेको व्यक्ति होइन। मसँग चिल्लो घस्न आउँदैन। तपाईँले अघि अघि भन्नुभएका नामहरूले जस्तो मलाई चिल्लो घस्न चिप्लो घस्न आउँदैन, मलाई ठुल्ठुला वाहियात भाषण गर्न पनि आउँदैन। मलाई जम्मा आउँदछ के काम गर्न आउँछ, मलाई पढ्न आउँछ, मैले पढेको छु, मैले योग्यता लिएको छु।
ओके,
विषयवस्तु
कार्यक्रम भोलिको नेपालमा छौँ।
हजुर
कार्यक्रम हेर्दै गर्नुहुने अहिलेका नयाँ जेन्जी युवाहरू जसले नेपालमै बसेर 5 वर्षमा आफ्नो सपना पुरा गर्छु भनेर जसले सोच बनाउनु भएको छ, चाहे बिजनेसको मार्फतबाट होस् चाहे रोजगारको मार्फतबाट होस्, त्यो सपना पुरा गर्ने वातावरण बनाइदिनुहुन्छ?
बनाउनै पर्छ। यो अभिभारा बनाइसकेको छु।
त्यो खालको नीति बनाउनुहुन्छ?
मैले मेरो घोषणापत्र हिजो मध्यरातमा 12 बजे सार्वजनिक गरिसकेको छु।
के कुरा छ घोषणापत्रमा?
मेरो घोषणापत्र मैले सार्वजनिक गरिसकेको छु, तपाईँकै साथमा पनि छ। मेरो सामाजिक सञ्जाल कमल कोइरालाको फेसबुकबाट, सामाजिक सञ्जालबाट, मेरो वेबसाइट कमल कोइराला वेबसाइटबाट हेर्न देख्न सक्नुहुनेछ। सञ्चार माध्यममा आएका छन्, त्यहाँबाट हेर्न सक्नुहुनेछ। मैले घोषणापत्रमा उठान गरेको विषयवस्तुभन्दा एक इन्च पनि म दायाँ बायाँ हुने छैन।
ओके, तपाईँले शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारको कुराहरू पनि गर्नुभएको रहेछ घोषणापत्रमा। के यो कार्यान्वयन गर्न सकिन्छ? त्यो लेभलको नीति बनाउन सकिन्छ?
कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने भन्दा पनि
तपाईँले लेख्नु भएको छ मुटु, मृगौला, क्यान्सर जस्ता गम्भीर रोग लागेका मान्छेहरूलाई निःशुल्क उपचार गर्छु। स्वास्थ्यको कुरा मैले जोडिहालेँ।
गर्नुपर्छ, गर्नुपर्छ। स्वास्थ्य बिमा हामी कहाँ
तपाईँले स्वास्थ्यकै कुरा गर्दाखेरि विभिन्न किसिमका मानसिक रोगीहरूलाई म फ्रीमा उपचार गराउँछु, विभिन्न किसिमको अदालत, प्रशासन र सुरक्षा लगायत विभिन्न ठाउँहरूमा अप्ठ्यारो स्थिति भएका मान्छेहरूलाई सजिलैसँग फ्रीमा सेवा दिन्छु, पोसिबल छ? आज राज्यले गर्न नसकेको कुरा तपाईँ एउटा सिङ्गो सांसदले कसरी गर्नुहुन्छ?
राज्यले गर्न नसकेको नभन्नुहोस् न, गर्न नचाहेको भन्नुहोस् न। नियत नभएपछि के लाग्छ?
कतिजनाको फ्रीमा बहस गर्नुभयो अधिवक्ता कमल कोइरालाले?
मैले सङ्ख्या त गनेको छैन, तर मैले मेरो क्षेत्रको धेरै मान्छेहरूको मैले मुद्दा गरेको छु र अहिले मैले पहिले घोषणा पनि गरेको छु।
पैसा नलिकन गर्नुभएको छ? फ्रीमा गर्नुभएको छ?
मेरो क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाताज्यूहरूलाई यदि कथम कदाचित सार्वजनिक सरोकार र मौलिक हकको विषयवस्तुमा कहीँ कतै समस्या परेछ भने मेरो मोबाइल नम्बर, मेरो सामाजिक सञ्जाल जतिखेर पनि मलाई फोन गर्नलाई कुनै पनि समय चाहिँदैन। मध्यरातमा 1 2 3 4 5 जति बजे फोन गर्नुहोस्, मलाई फरक पर्दैन। तपाईँको सार्वजनिक सरोकारको विषय र तपाईँको मौलिक हकको विषयवस्तु म जुनसुकै अदालतमा गएर मुद्दा लड्नु परे पनि निःशुल्क लड्नेछु, लडिरहेको छु र मैले घोषणा गरेर लड्नेछु। अहिले पनि मैले भने, चाहे म चुनावमा जितौँ वा म चुनावमा हारौँ, Free of cost.
पैसा लिनुहुन्न, फ्रीमा गर्नुहुन्छ।
मैले दुईटा प्रश्न कुरा गरेको छु, सार्वजनिक सरोकारको र मौलिक हकको विषयवस्तु।
ओके, र अर्को कुरा, यदि क्षेत्र नम्बर 1 का मतदाताले मतदान दिएर तपाईँलाई विजयी बनाउनु भयो भने भोलि पर्सि अदालतमा गएर बहस गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले व्यक्तिको मौलिक हक रक्षणको लागि म जहिले पनि कटिबद्ध छु, 24 घन्टा भन्दैछु, 24/7 मलाई सम्झिन सक्नुहुन्छ। मलाई दुईटा कुराको लागि 24 घन्टा सम्झिन सक्नुहुन्छ। एउटा तपाईँको मौलिक हकको विषयवस्तु जतिखेर पनि सम्झिनुहोस्, म खुल्ला छु। र यदि तपाईँ कसैको शरीरमा ओ नेगेटिभ रगत बगिरहेको छ र कसैलाई ओ नेगेटिभ रगत चाहिएको छ भने यो दुईटा विषयमा मलाई 24 घन्टामा जुन घडी जुन पल सम्झिनुहुन्छ म हाजिर हुनेछु र म
तपाईँ रगत दिन पनि तयार हुनुहुन्छ व्यक्तिलाई, जिउँदो व्यक्तिलाई र देशको लागि पनि।
भइरहेको छु। मैले जिउँदो व्यक्तिभन्दा पनि आवश्यक परेको व्यक्तिलाई म स्ट्यान्ड बाई डोनरको रूपमा हुँ। मैले ओ नेगेटिभ रगत अहिलेसम्म करिब 50 चोटि दिएको छु। म मेरो शरीरभित्र सौभाग्यले मेरो शरीरभित्र ओ नेगेटिभ रगत बगिरहेको छ र मैले ओ नेगेटिभ रगतको कारणले गर्दाखेरि मैले मेरो पूर्ण रूपमा खानपान समेत मैले यतिसम्म त्याग गरेको छु कि कुनै चिज रहर लागेको भरमा मैले खाएको छैन, किनभने म मेरो शरीरको रगत सफा राख्न चाहन्छु, जसले गर्दा भोलि कोही आवश्यक परेको व्यक्तिलाई दिन सकौँ।
ओके, क्षेत्र नम्बर 1 का मतदाताले काठमाडौँ महानगरपालिकाको डोजरको आतङ्क कहिलेसम्म सहने? यसमा कस्तो नीति बनाउनु भयो भने त्यो डोजरको आतङ्कबाट क्षेत्र नम्बर 1 का मतदाताहरू सुरक्षित महसुस गर्छन्?
डोजरको आतङ्क यसलाई अतिरञ्जित पनि नगरौँ। केही स्थानहरूमा डोजर चलेको ठिकै हुनसक्छ, केही स्थानमा डोजर चलेको एकदमै गलत भएको पनि हुनसक्छ। मैले पनि आफैले पनि धेरै मुद्दा लडेको छु। मैले मेरो क्षेत्रको धेरै व्यक्तिहरूको मुद्दा लडेको छु। मुद्दा लड्दै जाने क्रममा जहाँ जहाँ मैले डोजर चलेको गलत देखेँ त्यहाँ मैले मुद्दा लडेर र करिब करिब सबैजसो मुद्दा जितेको अवस्था छ। त्यसैले गर्दाखेरि यो डोजर चल्ने चलाउने विषयवस्तुभन्दा हामी माथि उठ्नु जरुरी छ। स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा प्रष्ट तालमेल बनाउन सक्नु जरुरी छ र त्यो बनाउनको लागि, त्यो बन्नको लागि फेरि पनि मेरो उम्मेदवारी हो। नीति र कानुनी रूपमा सबैभन्दा पहिला हामी सबल बन्नु पर्यो।
ओके, स्थानीय सरकार प्रदेश सरकारसँग तपाईँले उम्मेदवार दिएर जितिसकेपछि कसरी समन्वयन गर्नुहुन्छ, कसरी रिजल्ट निकाल्नुहुन्छ, कसरी जनताको आवाज एउटा नीति मार्फत समस्याको समाधान गर्ने हिसाबले कार्यान्वयन गर्नुहुन्छ?
आजको समयमा त संविधानको जुन दिनसम्म यो संविधान जीवित छ, म त्यो संविधानले दिएको मार्ग र त्यो संविधानले दिन खोजेको सन्देशलाई पुरा हुने गरी नीति र कानुन बनाएर यस विषयमा प्रदेश सङ्घ र स्थानीय सरकारको विषयवस्तुलाई टुङ्ग्याउनेछु। किनकि संविधानले राज्य शक्ति बाँडफाँड, केही साझा अधिकार, केही एकल अधिकार, यी सबै कुराहरू प्रष्ट गरेको छ। हो, यो तिनवटा तहका सरकारहरू बिचको जुन खाडल छ त्यो खाडललाई पूर्ण र संविधानले दिएको मार्ग प्रयोग गरेर यसलाई म निमिटान्न पार्नेछु।
ओके, तपाईँको क्षेत्रका मतदाताले कार्यक्रम भोलिको नेपाल हेरिसकेपछि गर्नुपर्ने निर्णय के जस्तो लाग्छ?
भोलिको नेपाल यदि तपाईँ सबल, सुदृढ, समृद्ध र त्योभन्दा महत्त्वपूर्ण कुरा आफ्ना सन्तति आफ्नै वरिपरि भएको हेर्न चाहनुहुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता एकदमै अति आवश्यक कुराहरू आफ्नो आँखा अगाडि सहज र सरल पहुँचयोग्य भएको देख्न चाहनुहुन्छ, भोलिको नेपाल त्यस्तो बनोस् भन्ने चाहनुहुन्छ भने स्वाभाविक रूपमा तपाईँको अगाडि आज म उपस्थित भएको छु क्याब चुनाव चिन्ह लिएर कमल कोइराला, जसलाई भारी मत दिएर जिताउनु होला।
यो चुनावमा निराश, थाकेका र आशा खोजिरहेका ती मतदाताहरू जसले देशमा नयाँ अनुहारहरू, नयाँ जोस, नयाँ जागर भएका व्यक्तिहरू अगाडि आउन् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई त्यो आशा दिलाइरहने कस्तो खालको योजना बनाउनु भएको छ?
म एउटा त्यो चाँदीको घेरा हुँ, त्यो उज्यालोपन हुँ, त्यो उज्यालोपन अथवा त्यो आशा हुँ, त्यो भरोसा हुँ, जसले तपाईँको विषयवस्तु, तपाईँको समस्यालाई समस्याको जडमा पुगेर समाधान खोज्नेछु। समस्याको जड हेर्नुहोस्, हामीलाई जहिले पनि हामी ठुल्ठुला कुरा गर्छौँ विकासको नाउँमा, विकासको नाउँमा ठुल्ठुला कुरा गरेर हुँदैन। विकासको पहिलो प्राथमिक पूर्वाधार भनेको कानुन हो। तपाईँ स्पष्ट कानुन बनाउनुहोस्, विकास आफै हुँदै जान्छ। हेर्नुहोस् है, तपाईँ जहिले पनि
तपाईँको विज्ञता कुन कतापट्टिको कानुनमा हो?
मेरो विज्ञता म संवैधानिक,
कर्पोरेट कानुन हो कि सामाजिक कानुन हो कि व्यक्तिगत कानुन हो कि राज्य बनाउने कानुन हो कि स्थानीय तहको कानुन हो कि, कतातिर तपाईँको विज्ञता हो? त्यो पनि अलिकति क्लियर गर्नु क्षेत्र नम्बर 1 का र आम नेपाली दर्शक महानुभावहरूलाई जसले भोलिको नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ।
मैले सबैभन्दा बढी सार्वजनिक सरोकारको विषयवस्तु हेर्छु, मौलिक हकका विषयवस्तु हेर्छु, त्यसपछि देवानी प्रकृतिका विषयवस्तु हेर्छु, श्रमका विषयवस्तु हेर्छु, सम्पत्तिका विषयवस्तु हेर्छु, कर्पोरेटका विषयवस्तु हेर्छु। संवैधानिक कानुनको त म अध्यापक हुँ, अनि कानुनी प्रणालीको म अध्यापक हुँ। जब म कानुनी प्रणाली पढाउँछु, म संवैधानिक कानुन पढाउँछु भने मैले त्यसभित्र सबै खाले कानुनी विषयवस्तु अट्दछन्।
ओके, अब अलिकति कल्पना गरौँ डिजिटल नेपालको। हामीले हाम्रो देशलाई डिजिटल नेपाल कहिले बनाउन सक्छौँ र तपाईँको क्षेत्रमा सानो सानो काम पनि डिजिटल माध्यमबाट कहिले इम्प्लिमेन्टेसन हुन्छ, त्यो जुन कुरा 100%, चाहे फिनान्सियल ट्रान्जेक्सन नै किन नहोस्, चाहे एउटा नागरिकता बनाउनु पर्ने, एउटा सिफारिस लिनुपर्ने कुरा किन नहोस्, एउटा पासपोर्ट लिनुपर्ने कुरा किन नहोस्, एउटा लाइसेन्स लिनुपर्ने कुरा किन नहोस्, एउटा जन्मदर्ता लिनुपर्ने कुरा किन नहोस्, एउटा वृद्ध भत्ता लिनुपर्ने कुरा, वृद्ध भत्ताको कार्ड लिनुपर्ने कुरा किन नहोस्, यो दैनिक जीवनमा आवश्यक पर्ने डकुमेन्टेसनहरू हो।
हो,
यो कुरालाई 100% डिजिटलाइजेसन कहिले सोच्नु भएको छ? कसरी सम्भव छ?
मैले मेरो घोषणा,
कस्तो खालको नीति बनाउनुहुन्छ यसको लागि?
मैले मेरो प्रतिबद्धतामा प्रष्ट राखेको छु। ब्लकचेन गभर्नेन्स, आर्टिफिसियल इन्टेलिजेन्स, पूर्ण रूपमा डिजिटलाइजेसन, हरेक मोनिटरी ट्रान्जेक्सन, हरेक, चाहे त्यो 1 रुपियाँ होस् चाहे करोड होस्, हरेक मोनिटरी ट्रान्जेक्सन डिजिटल मार्फत, यो मैले परिकल्पना गरेको छु। मैले मेरो प्रतिबद्धतामा पनि राखेको छु। सो सम्बन्धी म कानुन बनाउनेछु, जसले गर्दाखेरि तपाईँ हाम्रो जीवनस्तर उकास्नको लागि धेरै पर गइराख्नु पर्दैन। सबैभन्दा यो चुहावट भइरहेको कुरालाई सानो अमाउन्टबाट, सानो सानो तवरबाट रोकौँ, त्यो सबै आफै मिल्दै जान्छ। हेर्नुहोस्, तपाईँ कुनै एउटा कम्पनी दर्ता गर्न जानुहोस् अथवा हामी कोही कम्पनी दर्ता गर्न जाउँ, कम्पनी रजिस्टर कार्यालयमा हामी अनलाइन फर्म भर्छौँ, त्यसपछि हामी त्यहाँ डकुमेन्टेसन गर्छौँ, त्यसपछि फेरि हामी राजस्व कार्यालय जान्छौँ, त्यसपछि हामी अन्य कुनै फेरि अन्तर सम्बन्धित कुनै निकाय छन् भने सरकार अन्तर्गतका, राज्य अन्तर्गतका निकायहरू छन्, त्यहाँ सबैतिर हामी धाउँछौँ। धाउँदा धाउँदै एक लेभलको हामीलाई व्यवसाय गर्ने, रोजगारमूलक कुनै अथवा सिप अथवा उद्यम गर्ने जोस जाँगर मरेर गइसक्छ।
दुःख दिने खालको ट्रेन छ नि,
यसलाई यसको
यति नम्बर झ्यालबाट उति नम्बर झ्याल, यति नम्बर झ्यालबाट यति नम्बर झ्याल, यो कहिले अन्त्य हुन्छ?
अन्त्य त्यही अन्त्य म ब्लकचेन मार्फत, ब्लकचेन गभर्नेन्स, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र त्यसपछि डिजिटल गभर्नेन्सको प्रयोग।
त्यो लेभलको फन्ड नेपालमा हामी एभाइलेबल गराउन सक्छौँ? नीति मात्रै बनाएर भएन नि, कार्यान्वयन गर्नको लागि फन्ड पनि चाहियो।
होइन, कार्यान्वयन गर्न फन्ड चाहिँदैन, कार्यान्वयन गर्न फन्ड चाहिँदैन, कार्यान्वयन गर्न नियत चाहिन्छ।
के अहिलेका नेताहरूको नियत नभएको?
सायद नियत नभएकै
जेनजीभन्दा अगाडिको सरकारको नियत नभएको?
भएर तपाईँ हामी जस्तो युवाहरू जो लामो समयसम्म यो देशमा बसिरहँदाखेरि कहिले भिजा आउला र जानु पाइएला भन्ने आशमा बस्नुपर्ने, परिवर्तन हुनुपर्ने एउटा यो मानसिकता हामीमा वृद्धि हुँदै गएको छ। त्यो मानसिकता मात्रै होइन, त्यो बाध्यता हो। हामीलाई कसलाई आफ्नो परिवारसँग बस्न मन नलाग्ला, कसलाई आफ्नो भूमिमा बस्न मन लाग्ला, यो यति पवित्र देवभूमिमा बस्न कसलाई मन नलाग्ला। तर हामी यस्तो परिस्थितिमा पुग्यौँ जहाँ यो देशमा बस्नु सबैभन्दा ठुलो भुल हो, गल्ती हो भन्ने मानसिकता हामीभित्र विकास हुनुपर्ने अवस्था बनेको छ।
हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात र रोजगारको ग्यारेन्टी गर्न सक्यौँ भने कोही पनि विदेशी हुनु पर्दैन। बेरोजगारी समस्या मेजर समस्या हो। एउटा नर्मल मान्छे बिमारी भयो भने उसको आफ्नो जिन्दगीभर कमाएको पैसा हस्पिटलमा बुझाउनु पर्ने बाध्यता छ। छोराछोरी पढाउनको लागि आफूले जिन्दगीभर कमाएको पैसा राम्रो स्कुलमा लगेर फी तिर्दा तिर्दै आफू रितिने अवस्था छ। यो कुरा धनी र गरिब बराबर बनाउनको लागि, गरिब पनि धनी बनाउने तपाईँसँग के रणनीति छ, के पोलिसी छ?
मैले लिएको प्रतिबद्धता र तपाईँले अहिले भन्नुभएको भोलिको नेपाल, यो एकदमै समान प्रकृतिको छ। यसमा म पूर्ण रूपमा मन, वचन, कर्मले कटिबद्ध रही काम गर्नेछु र मेरो मतदाता र समग्र जनताको लागि सर्वोत्तम हितमा म पूर्ण रूपमा दत्तचित्त भएर काम गर्नेछु र भोलिको नेपाल अघि तपाईँले भन्नुभएको जस्तो सुगठित, समृद्ध र खुसी नेपाल बन्न सक्नेछ।
कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले भोलिको नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका मतदाता जसले तपाईँका कुरा सुनेर तपाईँलाई विश्वास गरेर मतदान दिने वातावरण सृजना होस्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले एउटै मात्रै कुरा भन्छु, कोही पनि उम्मेदवार, तपाईँ जुनसुकै ठाउँको मतदाता हुनुहोस्, कोही पनि उम्मेदवार तपाईँको घर दैलोमा मत माग्न आइराख्दाखेरि मत दिनको लागि नदिनुहोस्। उसको योग्यता हेर्नुहोस्, उसको क्षमता हेर्नुहोस्, ऊ त्यो सदनमा पुग्न योग्य छ कि छैन विचार गर्नुहोस्। उसबाट तपाईँ मतदाता र समग्र जनताले लाभान्वित हुन सक्छ कि सक्दैन विचार गर्नुहोस्। उसले कानुन बुझेको छ कि छैन, उसले कानुनको भावलाई अपनत्व लिन सक्छ कि सक्दैन विचार गर्नुहोस् र उसले भोलि जुन कानुन बनाउँछ त्यो कानुनले मलाई एउटा विपक्षीको रूपमा अथवा दुश्मनको रूपमा देख्छ या यही देशको, यही राष्ट्रको एउटा अभिन्न अङ्गको रूपमा देख्छ, त्यो विचार गर्नुहोस्। त्यति विचार गर्नुभयो भने तपाईँको अगाडि एउटा असल कुशल उम्मेदवार र तपाईँले विजेता बनाएर पठाएको व्यक्ति कुशल संसद बन्नेछ र उसको पूर्ण रूपमा ध्येय नै देश र आफ्ना मतदाता उप हुनेछ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट, भोलिको नेपाल कार्यक्रमको सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँलाई अग्रिम शुभकामनासहित अहिले भने सम्पूर्ण दर्शक महानुभावहरूबाट र हाम्रा टेक्निकल मित्रलाई विशेष धन्यवाद दिँदै म एनके शरद बिदा चाहन्छु। नमस्कार।